लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, बालेन सरकार गठन हुँदा एउटा ठुलो बाचा गरेको थियो, सुशासन, पारदर्शिता र भ्रष्टाचारमाथि निर्मम प्रहार। तर आज प्रश्न उल्टिएको छ। भ्रष्टाचार विरुद्ध लड्ने कसम खाएको सरकार आफै नीतिगत भ्रष्टाचारको कटघरामा उभिएको छ। यति बेला संसदमा दर्ता भएको 467 पृष्ठको आर्थिक विधेयक कसरी अहिले 450 पृष्ठमा झर्यो? ती 17 पृष्ठ कहाँ गायब भए? कसको दबावमा भयो? कसको फाइदाका लागि भए? र त्यो पृष्ठभित्र लुकाइएका निर्णयबाट कसले फाइदा उठाउँदैछ? संसदमा दर्ता भइसकेको विधेयकमा कमा र फुलस्टप फेर्न त संसदीय प्रक्रिया चाहिन्छ भने 17 17 पाना गायब पार्ने दुस्साहस अर्थमन्त्री स्वर्णिम वाग्लेले कसरी गरे? यो सामान्य प्रशासनिक कमजोरी हो कि योजनाबद्ध सेटिङ? यो प्रकरणले यति बेला वर्तमान सरकारको सुशासनको धज्जी उडाएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
बालेन सरकार पहिलो बजेटमै नीतिगत भ्रष्टाचार, सेटिङमा बजेटको 17 पेज गायब पार्ने खेल, सुशासनमा जालझेल। सुशासनको कसम खाएर भ्रष्टाचारको जरा खोतल्ने बालेन सरकारको प्रतिबद्धता थियो, तर ढुक्क सुशासनको ग्यारेन्टी गरेको बालेन सरकारले जनतालाई नीतिगत भ्रष्टाचारको बम्पर उपहार दिएको छ। अत्याधिक विश्वास र भरोसा गरेका कारण बालेन सरकारबाट पनि यस्तो नराम्रो काम होला र भन्ने प्रश्न तपाईँको मनमा उब्जियो होला, तर ढुक्क हुनुहोस्, बालेन सरकारको 100 दिन बित्न नपाउँदै ठुलो नीतिगत भ्रष्टाचार भएको छ, त्यो पनि देशको आगामी आर्थिक वर्षको वार्षिक बजेटमा। जेठ 15 गते संसदको रोस्टममा उभिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट भाषण गरे। बजेट भाषणपछि संसदमा विधिवत रूपमा 467 पेजको आर्थिक विधेयक दर्ता भयो। तर अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटबाट 17वटा महत्त्वपूर्ण पेज नै गायब पारेका छन्। संसदमा अर्थमन्त्रीले प्रस्तुत गरेको विधेयक 467 पृष्ठको थियो, तर अहिले त्यहाँबाट 17 पेज हटाएर 450 पेजमा झारिएको छ। एकपटक संसदमा दर्ता गरिएको र हेरफेर गरिएको यो विधेयक हेर्नुहोस्। आर्थिक विधेयक फेरबदल वा संशोधन गर्नै नमिल्ने होइन, तर संसदमा दर्ता भइसकेपछि त्यहाँ कमा फुलस्टप पनि संसदीय प्रक्रियाबाटै फेरबदल गर्नुपर्छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदलाई थाहै नदिएर गोप्य रूपमा 17 पेज गायब गरेका छन्। संसदमा दर्ता विधेयक र अर्थ मन्त्रालयले सार्वजनिक गरेको विधेयक बीचको यो खाडलले ठूलो नीतिगत सेटिङ र भ्रष्टाचारको सङ्केत गरेको छ।
पहिला एउटा विधेयक अपलोड गरिसक्नु भएको थियो, जुन विधेयक उहाँहरूले संसदमा दर्ता गरिसकेपछि अपलोड गर्नुभएको हो। तर जुन संसदमा दर्ता भएको विधेयक छ त्यो विधेयक हामीसँग छ, प्रत्येक संसदलाई दिइएको छ। तर अहिले उहाँहरूले जुन अपलोड गर्नुभएको छ त्यो कुरा मिल्दैन।
बजेट केवल आय व्ययको अनुमान मात्र होइन, यो 3 करोड नेपालीको भविष्य र राज्य सञ्चालनको मार्गचित्र हो। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको सर्वोच्चतालाई लत्याउँदै बजेटको मुटु मानिने आर्थिक विधेयकमाथि जसरी सेटिङको गन्ध आउने गरी छेडखानी गरे, यो ज्यादै गम्भीर विषय हो। बजेटमा गायब पारिएका ती 17 पानाभित्र कुन स्वार्थ समूहको हित लुकाइएको छ? कुन स्वार्थ समूहलाई पोस्न करका दरहरूमा गुप्त चलखेल गरियो? संसदमा एउटा दस्तावेज दर्ता गर्ने र मन्त्रालयबाट काटछाट गरेर अर्कै दस्तावेज सार्वजनिक गर्ने कार्यले विगतको चर्चित जनार्दन शर्मा प्रकरणको कालो स्मृतिलाई समेत मात खुवाएको छ। यो केवल प्राविधिक त्रुटि हुन सक्दैन, यो नियोजित सेटिङमा गरिएको नीतिगत भ्रष्टाचार हो।
विधिशास्त्रका हिसाबले पनि, नीतिका हिसाबले पनि कुनै हिसाबले नमिल्ने काम गर्नुभयो। यही कुरा नै हामीले भन्न खोजेको हो। किनभने पार्लियामेन्ट पुगिसकेको बिल कि त पार्लियामेन्ट आफैले करेक्सन गर्छ कि त पार्लियामेन्टले सरकारलाई करेक्सन गरेर ल्या भन्न फिर्ता पठाउँछ।
अर्थमन्त्री त आफै विज्ञ हुनुहुन्छ त, उहाँ त विश्वविज्ञ अर्थशास्त्री, उहाँबाट त्रुटि भयो।
होइन, विज्ञ छु भनेर विधि मिच्न पाइएन नि। ल उहाँले ल ठिकै छ, कतिपय कुरा पठाइसकेपछि गल्ती भएछ भन्ने ठान्नुभयो अरे, त्यो कुरा त उहाँले आफ्नो दलका साथीहरू जो बहुमत हुनुहुन्छ संसदमा, बहुमतले त्यसलाई सच्याउन सक्छ, उहाँहरू मार्फत सच्याए हुन्थ्यो नि त। प्रतिपक्षीहरूसँग पनि त उहाँहरू सहकार्य गरेर जान सक्नुहुन्छ, त्यो त केही बिग्रिया थिएन। तर उहाँहरू आफै अपलोड गर्ने, फेरि आफै सच्याउने, फेरि अर्को डकुमेन्ट, यो कुरा संसदमा पुगिसकेको पुँजीलाई यो गर्ने कुरा विधिका हिसाबले धेरै ठुलो गल्ती हो। फेरि पनि म दोहोऱ्याउँछु, सरकारले एकपछि अर्को गल्ती गरिरहेको छ।
बजेटमा जालझेल, कता बग्यो स्वार्थको भेल। संसदमा दर्ता भएको 467 पृष्ठको विधेयकबाट 17 पृष्ठ गायब पारेर 450 पृष्ठको अर्को दस्तावेज सार्वजनिक गरिएको र त्यसमा विभिन्न व्यापारी घरानालाई पोस्ने गरी करका दरहरूमा चलखेल गरिएको पाइएको छ। नम्बर 1, बिजुली व्यापारीको कर मिनाहा। घरायासी प्रयोजनका लागि 50 युनिटसम्म बिजुली बाल्नेलाई मात्र दिएको भ्याट छुटको प्रावधान फेरेर निजी क्षेत्रका ठूला विद्युत उत्पादक र व्यापारीलाई समेत फाइदा पुग्ने गरी विधेयकमा बुँदा थपिएको छ। यसअघि जेठ 15 गते अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने सबैलाई 13% मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरिएको थियो। तर ठूला ऊर्जा व्यवसायी र स्वार्थ समूहलाई फाइदा पुग्ने गरी बजेटमा गम्भीर हेरफेर गरिएको छ। नम्बर 2, सिनेमा हललाई 10 वर्षसम्म आयकर छुट। अर्थमन्त्री डाक्टर वाग्लेले संसदमा पेश गरेको विधेयकमा सिनेमा घरहरूको आयकर मिना सम्बन्धी कुनै स्पष्ट व्यवस्था थिएन। तर महानगरपालिका र उपमहानगरपालिका क्षेत्र बाहेकका स्थानमा सिनेमा घर खोल्नेलाई 10 वर्षसम्म आयकर छुट दिने व्यवस्था थपेर सरकारले रातारात ठूला व्यवसायी पोस्ने नीति अगाडि सारेको छ। यसमा काठमाडौँ उपत्यका भित्रका सहरी क्षेत्रमा सिनेमा घर खोल्नेलाई पोस्ने सेटिङ स्पष्ट देखिन्छ। नम्बर 3, ब्रिफकेस र सुटकेसमा दोब्बर भन्सार। संसदमा 15% भनिएको ब्रिफकेस, सुटकेस र वालेटको भन्सार दरलाई मन्त्रालयले वेबसाइटमा राख्दा 30% पुर्याएको छ। यसले केही सीमित आयातकर्तालाई बजारमा एकाधिकार दिने बाटो खोलेको छ। नम्बर 4, सस्तो विद्युतीय गाडीको दस्तुरमा रातारात उलटपुलट। बजेट अघि नै विद्युतीय सवारी साधनमा भन्सार बढाउने सूचना चुहाएको सरकारले इबीको हकमा गम्भीर त्रुटि गरेको छ। त्यसमाथि 20 लाखसम्मका विद्युतीय गाडीमा सडक निर्माण दस्तुर 5%बाट घटाएर 2.5%मा झारिएको छ। बजेटमा 5% राखिएको सडक दस्तुर कुन व्यापारी घरानालाई पोस्न आधा प्रतिशत घटाइयो, स्वयं अर्थमन्त्रीलाई नै थाहा होला। नम्बर 5, इबीमा स्वच्छ पूर्वाधार शुल्क नलाग्ने। अन्त शुल्क बुझाइसकेका इबी गाडीलाई स्वच्छ पूर्वाधार शुल्क नलाग्ने गरी प्रावधान फेरिएको छ, जुन संसदमा दर्ता भएको मूल विधेयकमा थिएन। यसले सरकारले विद्युतीय गाडी विक्रेता कम्पनीलाई पोस्न अत्याधिक खेलोफड्को गरेको प्रष्ट हुन्छ।
सरकारले विश्वसनीयता गुमाउँदैछ। कसलाई हेरेर, कसलाई हेरेर हामीले आशा गर्ने हो, विश्वास गर्ने हो कि विधि मिच्दैन यो सरकारले, कानुनसम्मत ढङ्गले सरकार चल्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले कसलाई हेरेर गर्ने हो त नि? प्रधानमन्त्रीज्यू पनि चिप्ली राख्ने, अर्थमन्त्री पनि चिप्ली राख्ने स्थिति भयो भने संसदभित्र के अरे सरकारभित्र जुन अनुहार हेरेर नेपाली जनताले विश्वास गरेका छन् ती अनुहारले नै अब विधि मान्दिनँ भन्दाखेरि भोलि जनताले कसलाई हेरेर विश्वास गर्छ?
अर्थ मन्त्रालयको नेतृत्वमा रहेकाले यसको सम्पूर्ण जिम्मेवारी मन्त्री वाग्लेकै काँधमा छ। बजेट जस्तो संवेदनशील विषयमा रातारात पाना गायब पार्ने कदम कदापि सही रूपमा छैन। बजेटमा केही त्रुटि भए पनि संसदबाट सच्याउने बाटो खाली नै थियो। एक दुई शब्दमा त्रुटि होला के विज्ञ भनिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटको 17 पेजमा त्रुटि गरेका थिए? यति धेरै त्रुटि गर्ने वाग्लेलाई कसरी विज्ञ मान्ने प्रश्न उब्जिएको छ। अर्थमन्त्रीको स्वार्थ र सेटिङ खोज्दै प्रधानमन्त्री बालेन। बजेटमा हेरफेर जस्तो गम्भीर विषय बाहिरिएपछि प्रधानमन्त्री बालेन शाहले आफू मातहतका निकायलाई बजेटमा के के गम्भीर हेरफेर गरियो भन्दै आन्तरिक छानबिन सुरु गरेका छन्। बालेनले आफ्नो सचिवालय नै सक्रिय बनाएर 17 पेज गायब पार्दा कसलाई फाइदा हुन्छ भन्ने लिस्ट तयार गरिरहेका छन्। जाँचबुझ गर्दा वाग्लेको स्वार्थ देखिएको खण्डमा पदबाटै हटाउनेसम्मको तयारी बालेनले गरेका छन्। जनार्दनको मुसाकाण्ड, दिएका थिए राजीनामा। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गरेको आरोप लागेपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका थिए।
अनाधिकृत व्यक्तिको पहुँचको सीसीटीभी माग हुँदा मुसाले तार काटेको प्रतिक्रिया दिएपछि उनीमाथि गम्भीर प्रश्न तेर्सिएको थियो। बजेटमा गम्भीर सेटिङ भएको आरोप लागेपछि तत्कालीन संसदले संसदीय विशेष समिति बनाएको थियो। दबावमा परेका शर्माले छानबिन समिति गठन भए लगत्तै पदबाट राजीनामा दिएका थिए। बजेटमा स्वर्णिमको सेटिङ मान्न सकिन्छ नीतिगत भ्रष्टाचार। बजेट सरकारले बनाउँछ, तर आय व्यय सहितको आर्थिक विधेयक संसदमा दर्ता भएपछि त्यो सरकारी सम्पत्ति हो। सरकारी सम्पत्तिमाथि कुनै पनि काम गर्न संसदले पास गर्नुपर्छ। अर्थ मन्त्रालयले आफ्नो तजबिजीमा फेरबदल गर्न पाउँदैन, तर अर्थमन्त्री वाग्लेले आफ्नो इच्छा अनुसार रातारात 17 पेज गायब पारे र पछि राजनीतिक दबावमा त्रुटि भएकाले सच्चाइएको जवाफ औपचारिकताका लागि संसद सचिवालयमा पठाए। नेपालको संविधान, भ्रष्टाचार निवारण ऐन 2059, मुलुकी अपराध संहिता 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, सङ्घीय संसद नियमावली अनुसार यो गम्भीर सेटिङ र नीतिगत भ्रष्टाचार मान्न सकिने कार्य हो। अब सिस्टम र सुशासनको वचन दिएका बालेनले बजेटमा स्वर्णिम सेटिङ गरेका अर्थमन्त्रीमाथि कारबाहीको डन्डा चलाउँछन् कि नै प्रतीक्षाको विषय छ।
हो, यसअघि पूर्व अर्थमन्त्री जनार्दन शर्माले मुसाले तार काटेको बहाना बनाउँदै बिचौलियालाई फाइदा हुने गरी कार्य गरेपछि उनले नैतिकताका आधारमा राजीनामा दिनु परेको थियो। आज विज्ञ भनिएका डाक्टर स्वर्णिम वाग्लेले 17 पाना गायब पार्दा के बालेन शाह मौन बस्न मिल्छ? बजेट भनेको 3 करोड नेपालीको भाग्य र भविष्य हो। यो कसैको व्यक्तिगत डायरी होइन कि जति बेला मन लाग्यो पाना च्यातेर फाल्न पाइयोस्। झन् गम्भीर कुरा के छ भने संसदमा एउटा विधेयक दर्ता गर्ने अनि मन्त्रालयबाट अर्कै संस्करण सार्वजनिक गर्ने, आखिर कसका लागि यो सब गरियो? के प्रधानमन्त्री शाहले यस प्रकरणको सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउलान्, जुन चासो र प्रतीक्षाको विषय बनेको छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार गठन भएको आज 67 दिन पुगेको छ। 100 दिनको हनिमुन पिरियड पुरा हुन अब मात्र 33 दिन बाँकी छ। तर प्रश्न उठेको छ कि बालेनको क्याबिनेटमा रहेका मन्त्रीहरूले जनताको अपेक्षा अनुसार काम गरिरहेका छन् त? प्रधानमन्त्री बालेन शाहले आफ्ना मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिँदै भनेका थिए, मलाई भाषण होइन परिणाम चाहिन्छ। तर बितेका 2 महिनामा अधिकांश मन्त्रीहरू कर्मचारी तन्त्रको जालोमा हराएका छन् भने कतिपय मन्त्रीको नाम त जनतालाई अझै कण्ठ छैन। स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद अहिले धरापमा रहेको चर्चा सिंहदरबारमा छ। चैतदेखि मन्त्रालय सम्हालेका यी मन्त्रीहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री कार्यालय सन्तुष्ट छैन। के यी मन्त्रीहरूले बालेनको स्पिडलाई समात्न नसकेकै हुन् त? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन भएको 67 दिन पुरा भएको छ। सरकारले अझै आफ्नो हनिमुन पिरियड पुरा गरेको छैन। सरकारलाई आफ्ना प्राथमिकता तय गर्न, प्रशासनिक संरचना बुझ्न र नीतिगत निर्णय कार्यान्वयनको आधार तयार गर्न यो समय पर्याप्त मानिन्छ। तर बालेन सरकारको हकमा भने 67 दिन बितिसक्दा पनि अपेक्षित गति र नतिजा नदेखिएको भन्दै सरकारभित्रै बहस र समीक्षा सुरु भएको छ। सरकारले 100 दिन पुरा गर्न अब 33 दिन मात्रै बाँकी छ। तर सरकार गठन भएका बेला गरिएको प्रतिबद्धता र जनताले राखेको अपेक्षाअनुसार कामको नतिजा नआएको निष्कर्ष प्रधानमन्त्री शाह स्वयंले निकालेका छन्। प्रधानमन्त्री शाह अहिले मन्त्री परिषदको कार्य सम्पादन मूल्याङ्कनमा जुटेका छन् र कमजोर प्रदर्शन गर्ने केही मन्त्रीलाई विदा गरेर नयाँ अनुहार ल्याउने तयारीमा छन्। सरकार गठनको सुरुवाती चरणमा जनतामा उत्साह देखिएको थियो। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार, सुशासन र विकास निर्माणमा तीव्रता ल्याउने प्रतिबद्धतासहित सरकार गठन भएको थियो। तर 2 महिना बढी समय बित्दा पनि अधिकांश मन्त्रालयले उल्लेखनीय उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। सरकारका केही सीमित मन्त्री बाहेक अधिकांश मन्त्री सार्वजनिक रूपमा समेत परिचित हुन सकेका छैनन्। यस्तै केही मन्त्रीको कार्य सम्पादनबारे प्रधानमन्त्री कार्यालयमा समेत असन्तुष्टि बढेको बताइन्छ।
प्रधानमन्त्री शाहले विशेष गरी नतिजामुखी काममा जोड दिन चाहिरहेका छन्, तर कतिपय मन्त्रीले प्रशासनिक संयन्त्रलाई चलायमान बनाउन नसकेको, नीति निर्माणमा ढिलाइ गरेको र सार्वजनिक अपेक्षाअनुसार परिणाम दिन नसकेको भन्दै मन्त्रीहरूको आलोचना भइरहेको छ। यही कारण प्रधानमन्त्री शाहले मन्त्री परिषद पुनर्गठनको गृह कार्य थालेका छन्। कार्य सम्पादन कमजोर रहेका मन्त्रीहरूलाई हटाएर नयाँ र सक्रिय अनुहारलाई अवसर दिने तयारी भइरहेको छ। विशेष गरी सुरक्षा प्रशासनसँग जोडिएको गृह मन्त्रालयमा परिवर्तनको चर्चा तीव्र बनेको छ। सरकार गठनको सुरुदेखि नै गृह मन्त्रालयको काम कारबाहीबारे प्रश्न उठिरहेका बेला पूर्व गृहमन्त्री सुदनलाई पुनः जिम्मेवारी दिने चर्चा चलिरहेको छ। सुदनले यसअघि गृह मन्त्रालय सम्हाल्दा प्रहरी प्रशासन परिचालन, सीमा सुरक्षा, अपराध नियन्त्रण तथा प्रशासनिक समन्वयमा तुलनात्मक रूपमा प्रभावकारी काम गरेको मूल्याङ्कन गरिएको छ। त्यसैले प्रधानमन्त्री शाहले गृह मन्त्रालयलाई थप सक्रिय र परिणाममुखी बनाउन सुदनलाई नै पुनः जिम्मेवारी दिन सकारात्मक देखिएको बताइन्छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सुदनले सरकारले आफूलाई पुनः गृहमन्त्री बनाए सुरुका 2 महिना तस्बिर खिच्न र बधाई दिन नआउनु भन्दै गृह मन्त्रालयको नेतृत्व लिने सङ्केत गरेका छन्। सरकारभित्र अहिले सबैभन्दा बढी चासोको विषय भनेकै को को जाने र को को आउने भन्ने बनेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच पनि यसबारे अनौपचारिक छलफल भइरहेको छ। कार्य सम्पादनमा कमजोर रहेका 3 देखि 5 मन्त्रीसम्म परिवर्तन हुन सक्ने बताइएको छ। विशेष गरी विकास निर्माण, सेवा प्रवाह तथा आर्थिक क्षेत्रसँग सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको कामप्रति प्रधानमन्त्री सन्तुष्ट नरहेको बताइन्छ। केही मन्त्रीले मन्त्रालयको नेतृत्व सम्हालेपछि स्पष्ट कार्ययोजना नै सार्वजनिक गर्न नसकेको, केहीले सार्वजनिक रूपमा देखिने खालको उपलब्धि दिन नसकेको तथा केही मन्त्री मन्त्रालयकै कर्मचारी तन्त्रको प्रभावबाट बाहिर निस्कन नसकेको गुनासोसहितको रिपोर्ट कार्ड प्रधानमन्त्रीको टेबलसम्म पुगेको छ। प्रधानमन्त्री शाहले पछिल्ला दिनमा मन्त्रालयगत प्रगति विवरण माग्दै आएका छन्। हरेक मन्त्रालयले गरेका काम, खर्च, प्रगति, नीति कार्यान्वयनको अवस्था तथा जनगुनासो व्यवस्थापनबारे विस्तृत रिपोर्ट प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। त्यही रिपोर्टका आधारमा मन्त्रीहरूको आगामी भविष्य तय हुने बताइएको छ। यतिबेला प्रधानमन्त्री शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3 मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालिरहेका छन्। अर्थमा स्वर्णिम वाग्ले, परराष्ट्रमा शिशिर खनाल, पूर्वाधार विकासमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, कानुनमा सोभिता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, श्रममा रामजी यादव, स्वास्थ्यमा निशा मेहता, कृषिमा गीता चौधरी, उद्योगमा गौरी कुमारी यादव, महिला तथा बालबालिकामा सीतावादी, पर्यटनमा खडकराज पौडेल र सूचना तथा सञ्चारमा विक्रम तिमिल्सिना मन्त्रीको जिम्मेवारीमा छन्। बालेनको क्याबिनेटमा रहेका 14 जना मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद धरापमा छ। मेहता र चौधरी चैत 13मा मन्त्री बनेका थिए भने गौरीले चैत 27मा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। प्रधानमन्त्री कार्यालयले सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीका आधारमा मन्त्री र सचिवको कार्य सम्पादन मूल्याङ्कन गरिरहेको छ। यस्तै केही सचिवहरूको जिम्मेवारी समेत हेरफेर गर्ने तयारी भइरहेको छ। यदि मन्त्री परिषद पुनर्गठन भए बालेन नेतृत्वको सरकार गठनपछि पहिलो ठूलो राजनीतिक सन्देश जानेछ। यसले प्रधानमन्त्री आफै मन्त्रीप्रति पनि कठोर बन्न सक्ने सङ्केत गरेको छ। यस्तै कार्य सम्पादन कमजोर भए पद जोगाउन कठिन हुने सन्देश सरकारी संयन्त्रभित्र जाने अपेक्षा गरेको छ। अहिले सबैको नजर प्रधानमन्त्री शाहको निर्णयमा केन्द्रित छ। 100 दिन पुरा हुनु अघि सरकारलाई नयाँ गति दिन मन्त्री हेरफेर गर्ने कि यथास्थितिमा अघि बढ्ने भन्ने निर्णयले आगामी राजनीतिक दिशा तय गर्नेछ। तर एउटा कुरा स्पष्ट छ, जनताले अब भाषणभन्दा बढी नतिजा खोजिरहेका छन् र त्यो नतिजा दिन नसके बालेन सरकारमाथिको दबाव अझ बढ्ने निश्चित छ। हो, बजेटमा भएका भनिएको त्यो नीतिगत भ्रष्टाचार र मन्त्रालयहरूको सुस्त गतिले एउटा कुरा प्रश्न पारेको छ। विज्ञ भन्दैमा र नयाँ भन्दैमा सबै चोखा हुँदा रहेनछन्। अबको 33 दिनभित्र बालेनले कस्तो एक्सन लिन्छन् त्यो चासोको विषय हो। के सुदन गुरुङको गृह प्रशासनमा पुनः इन्ट्री होला वा बालेनले आफ्नो असफल मन्त्रीहरूलाई काखमै राखेर 100 दिनको उत्सव मनाउलान्, त्यो भने पर्ख र हेरको अवस्थामा छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।